ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दिपक खड्काले मन्त्रालय अन्तर्गतका सबै विभाग तथा निकायलाई ढिलाइ नगरी तत्काल राहतको उपाय अवलम्बन गर्न निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयमा आयोजना गरिएको आपतकालीन उच्चस्तरीय बैठकमा मन्त्री खड्काले जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका सचिवहरू सुरेश आचार्य एवं सरिता दवाडी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल लगायत सहसचिव, उपसचिव तथा प्राविधिकहरूसँग छलफल गर्दै मध्य प्रदेशका 8 जिल्लामा नै सिंचाई र खानेपानीको समस्या समाधानका लागि केन्द्रित हुन स्पष्ट निर्देशन दिनुभएको छ। प्रणालीको जटिलता भन्दा पनि उठेर जुनसुकै कानुनी विकल्प प्रयोग गरेर भए पनि जनतालाई तत्काल राहत दिन उहाँले निर्देशन दिनुभएको थियो। उहाँले सिंचाईका लागि डिप बोरिङ, सोलर पम्प, अस्थायी मोटर सेट तथा पाइपलाइन बिछ्याउने जस्ता उपाय तत्काल सुरु गर्न समेत निर्देशन दिनुभयो। साथै खेतमा ढिलो रोपाई गरे पनि कम पानीमा उच्च उत्पादन दिन सक्ने उन्नत जातका धानको बिउ तथा आवश्यक कृषि उपकरणहरू समेत किसानहरूसम्म पुर्याउने गरी अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
काहीँ तपाईँको 50% चाहिँ भइसक्यो खेती, खेती भइसकेको ठाउँ पनि धाजा फाटेको छ, तिनलाई पनि पानी चाहिएको छ हैन। र निक्लिएको पानीहरू झन्डै 10% पानी खानेमा प्रयोग होला, बाँकी सिँचाइ हुन्छ। र कति पानी निकाल्नुपर्छ, त्यो एउटा वाडामा कति आवश्यक छ भन्ने हिसाब म्याथमेटिकल्ली हिसाब गरेर त्यो प्लानमा काम गर्नुपर्नेछ। त्यो खालको तपाईँहरूको रिपोर्ट पनि चाहियो, त्यो खालको चाहिँ सेयरिङ पनि हुनु पर्यो र त्यो अनुसारको हामी टास्क फोर्स पनि बनाउँछौँ। प्रत्येक वाडा स्थानीय सरकारसँग तहसँग मिलेर प्रदेश सरकार हामीहरू बसेर र हामीहरू पनि सबै अन्तर मन्त्रालय हाम्रो अन्तर्विभागसँगको छुट्टा छुट्टै हामी टास्क फोर्स बनाउँछौँ। किन्ने फिट गर्ने सिँचाइ गर्न थालिहाल्ने होइन, त्यो कतिवटा हो, कहाँ कहाँ हो, त्यो एउटा छ। जस्तै सिस्टम चाहिँ रिपेयर मेन्टेनेन्स कति हो, तिनले कति दिन्छ, तपाईँको चाहिँ टोटल सिँचाइ गर्नलाई हामीलाई कति पानीको रिक्वायर हो, पानीको अमाउन्ट पनि चाहियो के।
बैठकमा सहभागी भएका प्राविधिक र प्राधिकारीहरूले मन्त्रालयको निर्देशन तत्काल कार्यान्वयन गर्न प्रतिबद्धता जनाएका छन्। मन्त्री खड्काले अब हरेक 24 घण्टामा प्रगति विवरण बुझाउने व्यवस्था पनि सुरु गर्ने निर्देशन दिनुभएको छ।